सहित हामी यहाँ उपस्थित भएका छौँ। खास गरेर अहिले हाम्रो मुख्य उद्देश्य के हो भने यो जनतासँग सभामुख भनेर हामीले कार्यक्रम सञ्चालन गरेका थियौँ र त्यो कार्यक्रम विगत वर्षमा हामीले कैलाली कञ्चनपुरमा सीमित राख्यौँ र त्यसको मोडालिटी पनि अलिकति भिन्नै प्रकारको थियो र अहिले हामीले यसो सरसल्लाह गर्दाखेरि अब यसको चाहिँ मोडालिटी परिवर्तन गर्ने कि भन्ने खालको हामीले सभामुख र उपसभामुखको चाहिँ सल्लाह भएर यसपटक हामीले अलि टाढाको जिल्ला दार्चुलामा लैजाने भन्ने हाम्रो कार्यक्रम रह्यो। र योभन्दा पहिला हामीले त्यो कार्यक्रमलाई स्थानीय तहका जनप्रतिनिधि र केही नागरिकहरूलाई बोलाएर प्रदेश सभाका गतिविधिको विषयमा जानकारी गराउने र प्रदेश सभासँग सम्बन्धित प्रश्नहरूको विषयमा छलफल गराउने कार्यक्रम थियो। र यसपटक हामीले के गर्यौँ भने त्योभन्दा पनि अलिकति उच्च स्तरको पनि लैजाउँ त उच्च स्तरको मात्र होइन, तर यो क्याम्पसमा पढ्ने विद्यार्थी भाइ बहिनीहरू हुन्छन्, उहाँहरू चाहिँ अब डिप्लोमा लेभलका विद्यार्थीको बिचमा यो लग्यो भने अझ प्रभावकारी पनि हुन्छ, इन्ट्रेस्टेड पनि हुन्छ भनेर अहिले हामी यो दार्चुलामा 4-5वटा क्याम्पसका विद्यार्थीलाई 5-5 जनाको दरले 25 जना र अब यहाँ नजिकको नमुनाको विद्यालयमा 2-3 जना विद्यार्थी प्लस टूमा पढ्ने विद्यार्थीलाई पनि राखेर भोलि हामी बिहान 9 बजीदेखि त्यो कार्यक्रम सञ्चालन गर्दैछौँ। खास मेन उद्देश्य हाम्रो त्यो थियो र त्यसको साथसाथै अब अहिले विभिन्न समितिमा हाम्रो चाहिँ प्रदेश सभामा विभिन्न विषयगत समितिहरू हुन्छन्। अब त्यो म सभामुख उपसभामुख गइसकेपछि उहाँहरू पनि प्रतिनिधित्व भयो भने त प्रभावकारी हुन्छ भन्ने ढङ्गले हामीले अहिले जस्तो अहिले भर्खर चाहिँ यहाँको चाहिँ यो असहाय बालबालिकाको लागि प्रदेशको तर्फबाट एउटा चाहिँ छात्रावासको व्यवस्था गरेको र अहिले पहिलोपटक हामीले खास गरेर सुदूरपश्चिममा 3वटा जिल्ला बझाङ, बाजुरा र अछाममा हामीले त्यो भवन बनायौँ, के अरे दार्चुलामा हामीले भवन बनायौँ। तर पहिलोपटक चाहिँ दार्चुलाको नेतृत्वले एउटा पहल कदमी गरेर त्यो चाहिँ मङ्सिरदेखि यता त्यहाँ 16 जना विद्यार्थीहरू राखेर सञ्चालन भएको छ। र ती विद्यार्थीहरूको पनि समस्या के हो त, त्यो कसरी सञ्चालन भएको छ, यो पहिलोपटक हामीले गरेको हुनाले उहाँहरूसँग नै एक दिन चाहिँ फ्रेन्डसिप स्थापना गर्ने, उनीसँग बस्ने, उनका कुरा के हुन्, समस्या के हुन्, उनीसँगै फोटो खिच्ने, उहीँ बस्ने, अनि उहाँहरूलाई चाहिँ हामीले के के सहयोग गर्न सकिन्छ र उहाँहरूसँग र त्यहाँको चाहिँ त्यो सञ्चालन गर्ने टिचरहरूसँग छलफल गर्ने र यहाँको प्रशासन होइन, पुलिस प्रशासनदेखि लिएर सबैलाई त्यहाँ गएर अब यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा हामीले त्यस विषयमा पनि हामीले छलफल गर्ने कार्यक्रम थियो र अहिले हामीले त्यो कार्यक्रम पनि सम्पन्न गरेका छौँ। र हामीले केही आफ्ना सुझावहरू अब आगामी दिनमा यसलाई कसरी सञ्चालन गर्दाखेरि राम्रो हुन्छ भन्ने किसिमका सुझाव पनि दियौँ। र त्यस्तै प्रकारले यहाँको प्रशासनबाट र यहाँको स्थानीय सरहरूबाट पनि अब यो कुरामा यसलाई राम्रो बनाउनको लागि, प्रभावकारी बनाउनको लागि अब प्रदेश सरकारले यो कुरामा सहयोग गर्यो भने हुन्थ्यो भन्ने खालको सुझाव पनि राख्नुभयो। हामीले त्यसलाई सबै नोट डाउन गरेका छौँ र हामीले आफ्नो लिपिबद्ध गरेर प्रदेश सरकारलाई त्यसलाई चाहिँ हामीले सुझाव सल्लाहको रूपमा वा संसदमा त्यसको विषयमा मान्यज्यूहरूबाट त्यो उठान गर्ने, प्रश्न उठान गर्ने कुरामा हामीले त्यहाँ अगाडि बढ्यौँ। र त्यस्तै प्रकारले अब यहाँ सेफ हाउस पनि सञ्चालन भएको छ। यो विभिन्न द्वन्द्वमा पीडित महिलाहरू अथवा चाहिँ हिंसामा पीडित महिलाहरू वा अन्य किसिमका चाहिँ महिलाहरूको लागि पनि केही सहयोग होस् भन्ने ढङ्गले एउटा सेफ हाउसको सञ्चालन गर्ने प्रोग्राम प्रदेश सरकारले गरेको र त्यसैमा चाहिँ अब उहाँहरूको पनि स्थिति के हो त भन्ने कुरामा त्यहाँ पनि हामी बसेर सबै जिल्लाका प्रशासन निकायका चाहिँ व्यक्तिहरू हामी पनि बसिकन त्यसको विषयमा पनि हामीले थोरै छलफल गऱ्यौँ र उहाँहरूका सुझाव सल्लाह पनि हामीले सम्पन्न गऱ्यौँ। त्यसको साथसाथै अब अहिले अब हाम्रो के अरे गत वर्ष चाहिँ बाढी आएको कुरा यहाँहरूलाई सबै उयो छ, त्यो सबै जिल्लामा र कतिपय ठाउँमा त्यसको चाहिँ बाढी पछिको चाहिँ काम राम्रो भएन भन्ने कुरा हामी पनि सन्तुष्ट छैनौँ। तर पनि अब हामीले स्थलगत रूपमा त्यो सबै अध्ययन गऱ्यौँ, त्यहाँ के छ कस्तो छ भनेर हामी त्यहाँ माथि के भगवती थियो श्रीगढसम्म पुग्यौँ। अनि त्यहाँको स्थिति, त्यहाँका जनताको आवाज होइन, त्यहाँको समस्याको विषयमा पनि कुराकानी त्यहाँ पनि भयो। र अब त्यो अब निर्माण गर्ने ठेकेदार कम्पनीसँग पनि त्यहीँ अन the स्पोटबाट टेलिफोन गराएर तुरन्तै भोलि थप चाहिँ सबै मेन पावर काम गर्ने मान्छे आउँछन् भन्ने कुरा पनि भएको छ। प्रशासनसँग पनि त्यो कुरा चलेको छ। त्यस्तै प्रकारले उताको चाहिँ के गाउँपालिका एकजना थियो।
मालिकागञ्ज गाउँपालिका हो, त्यो गाउँपालिकामा पनि हामी बस्यौँ। उहाँको चाहिँ अध्यक्षज्यूबाट, उपाध्यक्षज्यूबाट पनि त्यहाँका कुराहरूको विषयमा पनि अवगत भयो। यसरी खास गरेर अब यसलाई चाहिँ हामी यो पर्यटकीय रूपले पनि दार्चुलालाई कसरी विकास गर्न सकेला, त्यो हामीले स्तरहरूमा, म त हुन त म बझाङको हो, तर पनि मैले यो स्तरमा योभन्दा पहिले भ्रमण गर्न नपाएको, त्यसमा पनि अब यसलाई मैले इन्ट्रेस्टको रूपमा हेरेको हुनाले हामी यसपटकको यो हाम्रो कार्यतालिका यस्तो थियो र हामीले यही लक्ष्यका साथ अगाडि आएका हौँ। यही चाहिँ